सिजीले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म स्वर्गको चेलीहरूले अन्डा र चाउचाउ मजाले खाएको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु है त।
हेलो गाइस,
सबैलाई नमस्कार।
हाम्रो यो मुकबाङमा हजुरहरूलाई स्वागत छ।
हामी फेरि पनि तपाईँहरूको माझमा मुकबाङ लिएर आइसकेका छौँ। आजको मुकबाङमा रहेको छ करेन्ट चाउचाउ, यता अन्डा, यता पिउनको लागि लिची जुस। आज चाहिँ पानी परेको कारणले हामी तातो तातो बनाउँ भनेर यता पिरो रहेको करेन्ट चाउचाउ लिएर आइसकेको छौँ। अब भने हामी मुकबाङ सुरु गर्नेछौँ। टेस्ट गर्ने ल।
चियर्स।
आजको करेन्ट चाउचाउ चाहिँ एकदमै पिरो छ, मिठो छ होइन? आजको हाम्रो मुकबाङ चाहिँ एकदमै सिम्पल रहेको छ। जे जस्तो भयो भने हेरिदिनु होला।
धेरै पिरो, एकदम पिरो छ। आँखाबाट आँसु लाग्यो।
पिरै छैन, यतिको पिरो छ अरे। कस्तो पिरो छ?
पिरो लागेन? एउटा अन्डा खाएर आँखाबाट आँसु लाग्यो।
आजको हाम्रो मुकबाङ चाहिँ पहिलो दिनको मुकबाङ हुँदैन। आजको हाम्रो मुकबाङमा बनाएको छ चाहिँ 10 प्याकेट र अन्डा 10वटा थियो। अस्ति त मलाई मोमो खान मनै लागेको थिएन। मलाई त रिङ्गा लाग्यो पिरोले।
Oh my God.
एकदमै पिरो भएर त्यो ल हेर्नु सक्नुहुन्छ। अस्तिको मुकबाङको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया भनिदिनु होला। कस्तो पिरो है? अस्तिको मुकबाङमा चाहिँ हामीले मेन्सन गर्न सकेन, तर आज चाहिँ हामी मेन्सन गर्नेछौँ। तपाईँहरू पनि बोल्छ नि।
के भयो?
बोल्न सक्नु
खाम है त।
पिरोले रिँगा लागेर ढल्ने लागेको छ।
हो।
मैले नहाल भनेको त अनि 10 वटा खुर्सानी डल्ले खुर्सानी हाल्छ।
चुप। खान मन लाग्यो भए खुरुक्कै खाना खान मन लाग्यो भए मलाई दे अनि छोडेर जा, नभए तिनीहरू कति झगडा भयो के नगर्ने खान सक्न यति गरी झगडा मैले गर्छु त अनि
10 वटा खुर्सानी हाल्छ त अनि मान्छे मरिहाल्छ।
हो। अब चाहिँ हामी अन्तिम अन्तिम पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ।
पुगेन पुगेन यहाँ कति पुग्ने अब पुग्दैन पुग्यो भने तातो तातो हट के हुने हो तिनीहरूलाई?
चिसो चिसो मौसममा तातो तातो बनाउने विचार थियो।
पेट पोल्छ होला हौ।
फाइनली हामी पिरोले बनिसक्यो त। आँटिङ गर्दा केटा हो।
होला हालिदिन्छ होला।
आँटिङ गर्नु केटा के भएको हामी? आँटिङ गर भने
गरेको होइन
फेरि गर।
किन धेरै राखेन नि, थोरै राखेन, थोरै राखेन।
आँटिङ गर्नु।
भयो होला है।
यिनीहरूले खाइ नसके पनि म त अन्तिम अन्तिम पुगिसकेँ है गाइस। हेर्नुहोस्।
डल्लो अन्डा
ऊ आफै खायो होला।
होइन, मैले खाएको थिइनँ।
सूचना सूचना यसको के हरायो अरे अन्डाको भित्र?
अन्डा गोलो गोलो हरायो कता अन्डा रानी अन्डा खान सक्ने केटा डिम पानी
ल है।
म त झर्नै लागेँ।
हेलो गाइस, अब त मेरो लास्ट बाइट फाइनल मैले सक्यो।
मैले सक्नु सक्ने हो।
फाइनल मेरो जुस पनि सक्यो।
ल ल
खाने त चिकन पनि आयो।
आँसु निस्क्यो।
एक चम्चा खाने। लास्ट बाइट भनेको फेरि यो बिसिकाले हालिदियो मलाई, त्यही भएर खानै पर्यो। बिचरा उसको त आँसु निस्क्यो, रात पनि चुयो।
आमै गाना भयो। म हस्पिटल लैदिएँ। एम्बुलेन्स बोला।
ठुलोले खायो, यो खाइसक्यो नि।
गाइस, मेरो भ्यायो। मैले कति भन्नु यार, आँसु पनि निक्ल्यो, आवाज पनि निक्ल्यो।
आयो। चुप लागेर खाने, फर्स्टमा चाहिँ खाने खाने भन्छ।
आँखा
यस्तै गर्छ।
लास्ट बाइट मन मात्रै रहेछ यार नसक्यो।
अन्डा कसले खान्छ नि? ए मेरो जिब्रोमा आयो।
खानु न, अनि झन् उल्टायो।
खानु तिम्रो लास्टमा
पिरो मरेर
जसरी नै भ्याउनु पर्छ।
खानु पाउँदैन।
मान्छेलाई कति गाह्रो गाह्रो
गाह्रो भयो भयो भ्यायो।
के
के
रसिलायो क्या।
कहिले खोज्न हालेको
पिरो पिरो खाने रे।
सक्यो नि। मैले त भन्नु पिरो खानु भनेर
अनि दिदीले त 15
ला कसियो।
यस्तो पिरो खानु नचल्ने मान्छे त भिडियोमा किन आउनु? खुब बुरु बुरु उब्रिँदै त खोर्सानी खान सक्छ भनेर।
मेरो साथीलाई
रह्यो
खानु भएको खाने कि नि एउटा
म खान्छु। अस्तिको भिडियोमा बुङ्गुर भनेको यही भिडियोमा पनि बुङ्गुरै भयो। अघिसम्म त तातो तातो भइरहेको थियो, अहिले जाडो जाडो।
मलाई जाडो भयो, पिरो पनि हराउँदै गयो अहिले त।
ओके गाइस, हाम्रो सबै मुकबाङ सकिसकेको छ।
सक्यो।
तपाईँहरूलाई यो मुकबाङ कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गरिदिनु होला, साथै लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
फेरि अर्को बाउ लाग्यो। ओइ, मेरो त के भने बाउला बाउला होइन, ए भा होइन हो बाउला हो।
तेरो साथी बोलाएकै हो। ओके गाइस, यति धेरै हामी लामो गर्न सक्दैनौँ, त्यसैले हामी बिदा हुन चाहन्छौँ। See you, bye bye.
अन्त बाउला।